ल यहाँको लोकेसन त्यति राम्रो छ, हेर्दा पनि कति राम्रो छ। बादल पनि त्यही अनुसारको हेर्नुहोस्। आजको मौसम धेरै खराबी देखिएको छ, यो हेर्न सक्नुहुन्छ। यति पानी आएछ कि यति पानी आएछ काठमाडौँमा, जता कता जता कता पानी डुबान धेरै भएको छ। र यो कालीमाटी भन्ने ठाउँमा पनि पुरा यो चाहिँ वर्षा परेर पुरै बाढी आएर पुरै बिचरा कालीमाटीमा त्यही तरकारी बेचेर उहाँहरूले आफ्नो पेट पाल्ने काम भइरहेको थियो। बिचरा त्यही पनि यो बाढीले सब तरकारी सब पुरै सखा बनाइदियो। यति दुःख छ, यति दुःख छ अहिले गरी खाने मान्छेहरूलाई। त्यति राम्रो थियो, गरिरहेको थिएँ मजाले तरकारी बजार है, पुरा एक्कासी गुडुम गुडुम बाढी आएर सखा केही छैन बिचरा, तरकारी सबै बगाइदियो। अब त्यसमा अब उहाँहरूको के थाहा अब कहिले त त्यो पैसा पनि राखेका थियो होलान्, तिनी पनि सबै पनि उड्यो। बिचरालाई कति गाह्रो भयो होला उहाँहरूको। त्यही अनुसारको अब त्यो त्यहाँ अब गाडी पार्किङ थियो, त्यो पनि सबै गाडीधरि त्यो ठाउँमा पल्टाइदियो यो ठुलै पानी आएर। धेरै ठाउँमा अब यो भक्तपुरको ठाउँमा पनि त्यही अनुसारको त्यस्तै पानी परेर घर घरमा पानी छिरेर धेरै क्षति पुर्याएको छ। अब कसरी यसलाई सल्टाउन सकिन्छ? हुन त अब यो धेरै मुस्किल काम हो यो सल्टाउन पनि। अब एक्कासी आउने बाढीलाई अब कसले छेक्न सक्छ र? न हामीले सक्छौँ, न सरकारले सक्छ, न कसैले सक्छ। तर पनि उहाँहरूलाई आफूले आफूलाई सतर्क भएर बस्नु म आग्रह गर्छु। किन वर्षा लाइनमा त्यही हो, अब भन्न सकिन्न कतिखेर पानी पर्छ, कतिखेर बाढी आउँछ होइन। त्यही भएर आफूले आफूलाई पहिला सतर्क गर्न सक्नुपर्छ। जस्तो अहिले यो के भन्छ यो बालाजु के भन्ने ठाउँमा पनि त्यस्तै भएछ, एकजना मान्छे नै बाढी आएर बगायो। हो यस्तो बेलामा चाहिँ आफूले आफूलाई सतर्क बस्न सक्नुपर्छ। हामीले आफूलाई सतर्क गर्न सकेनौँ भनेपछि धेरै गाह्रो छ। भन्न सकिने पानीले कतिखेर बाढी आउँछ, कतिखेर कहाँ के गर्छ कसैलाई थाहा हुन्न। उहाँहरूले पनि बुझ्न पर्ने हो, आफूले हामीलाई कसरी सतर्क गर्ने रहने हो, त्यो आफूले आफूले बुझ्ने हो। त्यही भन्न म सबैलाई आग्रह गर्छु। अब जतो यो पानी परिरहेको छ तबसम्म धेरै गाह्रो छ। जस्तो अब टाढा घर जाँदै हुनुहुन्छ भने त्यही अनुसारले जानु होला, मौसम हेरेर जानु होला, किन बर्खामा थाहै हुन्न कताबाट पहिरो जान्छ। त्यही भएर सबैले आफ्नो आफ्नो लाइफ सतर्क राख्नुपर्छ र हरेक कुरामा आफूले ध्यान पुऱ्याउनुपर्छ। घरमा अब साना साना बालबच्चा छ भने बालबच्चालाई पनि सतर्कता अप्नाउनु होला। कसरी बालबच्चालाई सुरक्षित ठाउँमा राख्ने त्यो घरको मूल मान्छेहरूले यसो बुझ्नुपर्छ। यस्तो अब बाढी आइरहने ठाउँ छ भने आफूले सबै आफूले नै सतर्क बनाएर राख्ने। के भन्न सकिन्छ र बाढीले झुक्काएर झुक्काएर आउँछ। त्यही भएर आफ्नो घरमा बालबच्चा छ भने बच्चालाई पहिले नै सतर्कता अप्नाउनु होला, कसरी सुरक्षित हुन्छौँ हामी भनेर त्यो अनुसारले हजुरहरूले सचेत रहनु होला। यहाँ भन्न सकिन्न, अब यो बर्खाको टाइम हो, कतिखेर पानी पर्छ र कतिखेर बाढी आउँछ भन्ने थाहै हुन्न। अब हिजो यही ढुङ्गे धारामा बसिरहेको थिएँ म, त्यहीँ एउटा रेस्टुरेन्टमा चिया खाएर बसिरहेको थिएँ, जम्मा परेको थियो 20 मिनट, 20 मिनटको अन्तरालमा एक्कासी उर्लिएर आयो पानी, पुरै छल बिछल पानी भयो, पुरै घर घरमा पानी छिर्यो। मैले तपाईँलाई यो अस्तिको शुक्रबारको पालीमा पनि मैले त्यो भिडियो शुक्रबारको दिन मैले एउटा भिडियो अपलोड गरेको छु, त्यो भिडियो पनि हेरिदिनु होला। त्यसमा पनि धेरै क्षति भएको थियो। अब घर घरमा पानी छिरेको, त्यही माथि माथि माथिसम्म पानी आएको। एउटा बिचरा बुढो बा बिचरा घरमा पानी छिर्यो भनेर एउटा सानो कुटो लिएर त्यो नालो हुन्छ त्यहाँ, यो भर्खर भर्खर बनाएको ढलान हो, ढलान स्टाइलले बनाएको त्यो रोड हो, त्यहाँ कहाँ बुझ्या छ भनेर बिचरा त्यो बुढो बा कोदालो लिएर त्यो खनेर त्यो खाल्टोमा झारपात घोसेर पानी यत्रो भरिहाल्ला भन्ने ठान्नुभयो होला उहाँले। र त्यत्रो ठुलो पानीमा त्यति सानो ढोलले त धान्न सक्दैन, त्यो त आफू गइहाल्छ, त्यो अटोमेटिकली जान्छ। किनभने अब ठुलो ऊ छैन हाम्रो अब ठाउँमा, त्यस्तो ऊ छैन, खोलोहरू छैन, त्यही कारणले त्यो पानी जाने ठाउँ नभएको कारणले त्यसरी त्यो पानी भरिएको। त्यो त केही होइन अरे, अझै पानी ठुलै धेरै बेरसम्म पऱ्यो भने त्यहाँ त त्योभन्दा नि त्रिबल हुन्छ अरे। अन्त म पनि त्यो ठाउँमा बसेको अहिले कति 7 महिना भयो। 7 महिनाको अन्तरालमा मैले त्यही शुक्रबार दिन मैले त्यो देखेको, त्यो पानी त्यत्रो ठुलो आएको। त्यति 20 मिनटमा त्यत्रो पानी आयो भनेपछि तपाईँको 1-2 घन्टा पानी आयो भने त्यहाँ कति ठुलो बाढी आउँछ होला। पुरै तपाईँको त्यो पसल, त्यो अस्ति शुक्रबारको दिन मैले अपलोड गरेको भिडियो मैले पसल पसल नै देखाएको छु। त्यो पसलहरूको माथि माथि पसलहरूमा नि तपाईँको त्यो छिर्छ अरे पानी। त्यो लाइनको सबलाई गाह्रो छ। त्यसैले सबले आफ्नो आफ्नो कसरी हामीले अब यसलाई सतर्क बन्न सकिन्छ त्यो आफूले गर्ने हो। यो पानी हावा बाढीलाई रोक्न सकिन्न, कतिखेर आउँछ कतिखेर जान्छ भन्न सकिन्न। त्यसैले सबैले आफ्नो आफ्नो घरमा बालबच्चाहरूलाई सतर्क बनाएर राख्नु होला। यो पानी बाढी कतिखेर आउँछ थाहा हुन्न, त्यही भएर आफ्नो घरका बालबच्चालाई चाहिँ एकदम मेन कुरो तपाईँहरूले बालबच्चालाई चाहिँ एकदम राम्रोसँग ध्यान दिएर राख्नु होला। किन बाढीले आयो भने सानो सानो नानीहरू हो, सानो सानो बच्चाहरू कतिखेर पनि आएको बेलामा भलले बगाउन सक्छ। त्यही भएर आफ्नो आफ्नो बच्चाहरूलाई चाहिँ हजुरहरूले एकदम ध्यानसँग केयर गर्नु होला। एकदम धेरै नै धेरै डर छ। अब कतै अब बाहिर टाढा जानु छ भने त्यही अनुसारले गर्नु होला। अहिले मैले भनिसकेँ, मौसम हेरेर कहाँ के छ त्यो गरेर मात्रै सतर्क भएर मात्रै जानु होला। भरेसके नाइटमा अलिकति नजानु होला, किन नाइटमा धेरै डर छ कि इमर्जेन्सी पऱ्यो भने त के गर्ने, जानै पर्छ। भरेसक एकदम मौसमको ख्याल गरेर जानु होला। नाइटमा त्यो गाह्रो हुन्छ, त्यही अब ड्राइभरहरू पनि बिचरा के गरोस्, गाडी ऊ चलाइरहेको छ, कतिखेर पहिरो आउँछ उहाँ ड्राइभरलाई पनि थाहा हुँदैन, एक्कासी गमगुमे आउने हो। त्यसै आउनाले अस्ति अब अहिले कति झन्डै झन्डै 1 महिना हुन लाग्यो होला, दुईवटा बस एकचोटि खसेको त्रिशुलीमा। त्यही भएर नाइट बस चलाउँदा पनि एकदम ध्यान पुऱ्याएर चलाउन आग्रह गर्छु मैले हाम्रो गुरुजीहरूलाई पनि र हाम्रो दिदीभाइ दाजुभाइ सबैहरूलाई म आग्रह पनि गर्छु कि टाढा सफर गर्नु छ भनेपछि धेरै सोच विचार गरेर जानु होला, मौसम हेरेर जानु होला। किन अँध्यारोको टाइममा पानी परेर कतिखेर कहाँबाट पहिरो आउँछ थाहा छैन। नेपालमा धेरै पहाडै पहाड छ, हजुर सबैलाई थाहा छ होइन। त्यही कारणले धेरै म आग्रह गर्छु हजुरहरूलाई, मौसम हेरेर जानु होला र यो ठाउँ ठाउँमा बाढी आइरहने ठाउँमा हजुरहरूले आफ्नो बालबच्चालाई एकदम केयर गर्नुहोला। म त्यति भन्न चाहन्छु। अहिले म यति नै भन्न चाहन्छु र मेरो जति सक्दो सबैलाई यो मेरो भिडियो सेयर गरिदिनु होला।
र नयाँ नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। बेल बटन थिच्नु भएको छैन भने बेल बटन पनि थिचिदिनु होला। जति सक्नुहुन्छ सबतिर यो मेरो भिडियो सेयर गरिदिनु होला। आजलाई यति नै, हस् धन्यवाद। फेरि पनि म यस्तै हजुरहरूलाई यो भिडियो ल्याउने छु। हस् त नमस्ते, नमस्कार, नमस्ते दर्शन, नमस्कार।